नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा यहाँलाई स्वागत छ। म हुँ सिलु। कार्यक्रम म्युजिक बाइट्स लिएर हामी हरेक साता यही समयमा आउने गर्दछौँ। कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूलाई समेट्ने गर्दछौँ, अर्थात् नयाँ गीत वा एल्बमको रिलिज र रेकर्डिङ बारेको ताजा खबरका साथमा रमाइलो कुराकानी पनि समेट्ने गर्छौँ कार्यक्रम म्युजिक बाइट्समा। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। जनवादी गायक रायन लाइफ टाइम अचिभमेन्टबाट सम्मानित भएका छन्। जनसांस्कृतिक महासंघ नेपालले नारायण भक्त श्रेष्ठ अर्थात् रायनलाई 15,000 रुपैयाँ नगदसहित सम्मान गरेको हो।
सोमबार काठमाडौँमा आयोजित एक समारोहका बीच महासंघले जनसांस्कृतिक राष्ट्रिय सम्मान 2074बाट साहित्यकार विमल निभालाई, प्रगतिशील सङ्गीत सम्मानबाट जीवन शर्मालाई, जनवादी गायन सम्मानबाट सीता आचार्यलाई सम्मानित गरेको हो। यस्तै प्रगतिशील ललितकला सम्मानबाट रामकृष्ण भण्डारी, प्रगतिशील चलचित्र सम्मानबाट सुभाष गजुरेल, प्रगतिशील नृत्य सम्मानबाट जानुका राई र प्रगतिशील नाटक सम्मानबाट अशोक शिवाकोटी सम्मानित भएका छन्। सम्मानित स्रष्टाहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनही 15,000 रुपियाँ नगदसहित ताम्रपत्र प्रदान गर्नुभयो। 2055 साल चैत 5 गते काभ्रेपलाञ्चोकको अनेकोटमा तत्कालीन राज्य पक्षबाट प्रगतिशील गीत गाइरहेका 7 जना कलाकारलाई सामूहिक हत्या गरिएको दिनको सम्झनामा महासंघले यस वर्षदेखि सांस्कृतिक प्रतिशोध दिवसका रूपमा मनाउँदै स्रष्टालाई सम्मान गर्न थालेको महासंघका अध्यक्ष सरल सहयात्रीले बताउनुभयो।
नेपाल म्युजिक अवार्ड 2075 को टप 5 मा मनोनयनमा परेका कलाकारहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। चाहना मिडिया प्रालीको आयोजनामा हुन लागेको अवार्डका उत्कृष्ट 5मा मनोनित कलाकारहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। शनिबार राजधानीमा आयोजित कार्यक्रममा अवार्डका विभिन्न विधामा मनोनयनमा परेका उत्कृष्ट 5 मनोनित कलाकारहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। अवार्डमा कुल 38 विधा रहने जानकारी पनि सोही अवसरमा दिएको थियो। उत्कृष्ट 5-5 जनाको मनोनयनसँगै एसएमएस तथा अनलाइन भोटिङ प्रणाली पनि सुरु गरिएको आयोजकले जनाएको छ। अवार्डका नाममा हुने गरेको विकृतिलाई अन्त्य गरी पारदर्शी ढंगले नेपाल म्युजिक अवार्डलाई पृथक बनाउने प्रयास गरिरहेको आयोजकको दावी छ।
अब अहिले पछिल्लो क्रममा चाहिँ अवार्डहरूको विकृति छ। यो अवार्डहरूको विकृति रोक्नको लागि नेपाली म्युजिक अवार्ड, किनकि यहाँ पैसा भएकाले अथवा आफ्नो पहुँच भएकाले अथवा रिलेसन भएकाले मात्रै अवार्ड पाएर वास्तवमै स्रष्टा सर्जक चाहिँ अथवा गीत सङ्गीतमा कार्य गरेका ओरिजिनल सङ्गीतकर्मीहरू चाहिँ अलिकति ओझेलमा परेको महसुस मैले गरेको कारणले गर्दा यो नेपाल म्युजिक अवार्ड चाहिँ फेयर बनाउनुपर्छ र उत्कृष्ट बनाउनुपर्छ भनेर नेपाल म्युजिक अवार्डको घोषणा गरेको। अब हामीले नयाँ तरिका ल्याएको छौँ। हामीले भन्यो एसएमएस धेरै आफैले खर्च गरेर अथवा भोटिङ आफैले पैसा खर्च गरेर अथवा धेरै खर्च गर्न लगाएर अवार्ड पाइँदैन। हाम्रोमा चाहिँ अलिकति फरक तरिकाले जुरीलाई 50%, त्यसपछि आएर 20% चाहिँ एसएमएस भोटिङ, त्यो पनि एउटा मोबाइलबाट एकचोटि मात्रै गर्न पाइन्छ, किनकि धेरै आफूले रिचार्ज गरेर अवार्ड पाइन्छ भने यसमा पाइँदैन भने। अर्को कुरा नयाँ कुरा भनेको चाहिँ नेपाल म्युजिक अवार्ड चाहिँ पहिलो पटक अनलाइनबाट भोटिङ गर्ने सिस्टममा लिएर आएको छु। त्यो पनि एउटा एकाउन्टबाट एकचोटि मात्रै भोट गर्न पाइन्छ।
यस अवार्डमा पहिलो पटक अनलाइन प्रणाली मार्फत फारम भर्ने व्यवस्था मिलाइएको थियो, जसमा अनलाइन मार्फत करिब 1100 तथा अन्य माध्यमबाट 300 बढीले आवेदन दिएका थिए। तीमध्ये 38 विधाका टप 5 छानी जुरीले आयोजकलाई सूची उपलब्ध गराएसँगै 190 जनाको नामावली सार्वजनिक गरिएको हो। हाल लगभग 50 को हाराहारीमा नेपालमा अवार्डहरूको आयोजना हुने गरेको छ, तर कमै मात्र अवार्ड विवादरहित हुने गरेका छन्। व्यवस्थित र पारदर्शी ढंगले अवार्डको घोषणा नभएका कारण पनि अवार्डप्रति कलाकारहरूको विश्वास उठ्न थालेको छ। कार्यक्रममा उपस्थित संगीतकर्मी तथा रेडियो नेपालका उपनिर्देशक टीका भण्डारीले यस्ता अवार्डहरूले राम्रो मूल्याङ्कन गर्न नसके वास्तविक प्रतिभा पछि पर्न सक्ने बताए।
राम्रो किसिमको जजमेन्ट हुन सकेन, निर्णायकहरूले राम्रो निर्णय प्रस्तुत गर्न सकेनन्, राम्रो प्रतिभा छान्न सकेनन् र उनीहरूभित्रको वास्तविक क्षमतालाई चिनारी दिन सकेनन् अथवा पहिचान गर्न सकेनन् भने राम्रो प्रतिभा बाहिर रहने र अलिक कमसल प्रतिभाले प्रोत्साहित हुने अथवा त्यस्तो खालको प्रतिभा चाहिँ अगाडि आउने स्थिति बन्छ। यो स्वरमा, सुरमा, सङ्गीतमा एउटा विशिष्ट एउटा चाहिँ कला, ललित कलाको एउटा विशिष्ट रूप भएको हुनाले यो एकदम आत्मिक रूपमा र एउटा चाहिँ विशुद्ध रूपमा एउटा चाहिँ स्वस्थ मनोरञ्जनको विषय भएको हुनाले यो कसैसँग पनि नजोडिकन यसको मूल्याङ्कन हुन सक्यो भने, दर्शकबाट पनि र निर्णायकबाट पनि हुन सक्यो भने त्यसले साँच्चीकै एउटा राम्रो परिपक्व, एउटा दक्ष, एउटा प्रतिभाशाली र एउटा देशलाई एउटा राम्रो किसिमको एउटा साङ्गीतिक लिडरसिप दिन सक्ने खालको गायक, गायिका अथवा सङ्गीतकार आउँछ।
नेपाल म्युजिक अवार्ड 2075 नयाँ वर्ष 2075 वैशाख 15 गते हुने आयोजकले जनाएको छ। विगत 7 वर्षदेखि पत्रकारिता गर्दै आएका पत्रकार अनुप ओझा गायकको रूपमा श्रोता दर्शकमाझ प्रस्तुत भएका छन्। नेपाली चलचित्र रेशम फिलिलीको जालमा गीतको कभरबाट निकै चर्चा पाएका प्रदीप लामा एवं the next टिमसँगको सहकार्यमा ओझा फरक शैलीको गीतका साथ प्रस्तुत भएका हुन्। वारीको डाँडामा म पारीको डाँडामा त बोलको गीतमा गायक ओझासँगै स्वरमा प्रदीपले पनि साथ दिएका छन्। सागर राजको संगीत तथा अनुप ओझाकै शब्द सृजना रहेको गीतको भिडियोमा नेपाली चलचित्र रेशम फिलिलीको जालमा गीतको कभरबाट चर्चामा आएका प्रदीप लामा एवं the next team featuring छन्। अस्ट्रेलियामा बसोबास गर्दै आएका प्रदीप लामाले नै म्युजिक भिडियोको निर्देशन गरेका छन्। म्युजिक भिडियोमा आफूहरूले धेरै दुःख गरेको बताउँदै ओझा गीतको सकारात्मक प्रतिक्रियाबाट निकै दङ्ग छन्। पेशाले पत्रकारिता गर्दै आएका ओझाले गायकीबाट प्राप्त सम्मान तथा मायाले आफूलाई निकै उत्साहित बनाएको म्युजिक बाइट्सलाई बताए।
खुसी चाहिँ एकदम खुसी लागिरहेछ, किनकि जर्नलिजम गरिएको थियो, बाइलाइनहरू आइरहेको हुन्थ्यो अनि अहिले चाहिँ मान्छेहरूले फेसबुकबाट नि को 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 मान्छेहरूले रिक्वेस्ट पठाउनुहुन्छ। अनि म त 3 दिनसम्म त तपाईँको रेस्पोन्स गरेरै बसेको थिएँ होइन, सबैले यस्तो माया गर्नुभएको छ भने त रिप्लाई त गर्नु पऱ्यो मैले, अनि त्यो गरेरै बसेँ। अनि तर अब चाहिँ अलिकति रेस्पोन्सिबल, अलिकति I have to be responsible भन्ने जस्तो, किनकि योभन्दा राम्रो म्युजिक पनि भोलि ल्याउनु पर्ने हो कि ल्याउनु पर्ने पर्छ नि अभियसली, अनि त्यसले अलिक रेस्पोन्सिबल फिल हुन्छ। अनि इन्जोय त अभियसली आफ्नो कामलाई सबैले माया गर्दाखेरि, नेपालबाट विदेशबाट माया गर्दाखेरि त कस्तो it feels good, साँच्चै राम्रो।
पहिलो गीतबाट प्राप्त माया र हौसलाले आफूमा सकारात्मक ऊर्जा भरिएको बताउँदै ओझाले अबको दिनमा गीत सङ्गीतलाई निरन्तरता दिँदै जाने योजना पनि सुनाए।
अब अभियसली त्यो त मैले गर्नै पर्छ होला होइन, केही कम्पोजिसनहरू त मसँग छ नै होइन, राम्रै योभन्दा मैले त सोचेको थिइनँ यो गीत यति राम्रो हुन्छ भनेर, केही कम्पोजिसनहरू मसँग छ पनि र अब यस्तै माहौल मिल्यो भने चाहिँ म गर्ने प्रयास गर्छु, अलिकति नयाँ खालको केही नयाँ गरौँ, तर आफ्नोपन चाहिँ नबिर्सिने खालको म्युजिकहरू होइन, हाम्रो लोक भाकाहरूलाई पनि अलिकति मोडर्न वेमा ल्याएर अथवा सबैले मन पराउने खालको, सबैले ओनरसिप होस् क्या त्यो चाहिँ। जस्तो अब म नारायण गोपाल हुन सक्दिनँ होइन, अथवा लेजेन्डरी सिङ्गर्सहरू त हुन सक्दिनँ, तैपनि मैले सकेको अथवा नयाँपन मैले के दिन सक्छु, राम्रो टिमसँग काम गर्ने मौका भयो भने चाहिँ अभियसली।
गीतकार अर्जुन रत्न भिकारीको एकल शब्द रचना रहेको एल्बम जय माया प्रेम रिलिज भएको छ। कुल 4 गीत संग्रहित एल्बमका सबै गीतहरू म्युजिक भिडियो सहित रिलिज गरिएको हो। गीतकार भिकारीको एकल शब्द रचना रहेको एल्बममा चेतन सापकोटाको एकल संगीत र नारायण धितालको एकल स्वर रहेको छ। एल्बम जय माया प्रेमको यसै साता लोकार्पण गरियो। वरिष्ठ कलाकार नेर शाह र चन्दन श्रेष्ठको उपस्थितिमा सार्वजनिक गरिएको एल्बममा 4 गीत संग्रहित छन्। विमोचन कार्यक्रममा 4वटै गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो।
अबका लागि हामी भिडियो अर्जुन रत्न भिकारी, गायक नारायण धिताल, सङ्गीतकार चेतन सापकोटा, उहाँहरूको प्रयास एल्बम जयको कामना। एकचोटि जोरदार ताली। सबैको मन मुटु र मस्तिष्कमा बास पाओस् जय माया प्रेम।
दाउरा उपहार जरुवाको पानी साह्रै मिठो, बिहे गरी लाने हो र चिसो चिसो मन्द मन्द बतास बोलको गीत समावेश एल्बमका गीतको भिडियोमा निकेश खड्का, तेन्जु योन्जन र युवराज वाइबाको निर्देशन रहेको छ। गीतहरूमा प्रियंका कार्की, वेनिशा हमाल, सुषमा अधिकारी, सोनु घरतीसँगै अर्जुन, नारायण र चेतनले अभिनय गरेका छन्। छायाङ्कन भइसकेका ती म्युजिक भिडियोहरूको रिलिज भने एकपछि अर्को क्रमशः गर्दै जाने गीतकार भिकारीले बताए। हाललाई पहिलो म्युजिक भिडियो दाउरा उपहार युट्युब मार्फत सार्वजनिक गरिएको छ। गीतमा गीतकार अर्जुन रत्न र प्रियंका कार्कीको अभिनय रहेको छ। भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन्। तपाई अहिले जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अहिलेलाई भने बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम म्युजिक बाइट्समा। अब बाँकी साङ्गीतिक प्रसङ्ग।
झण्डै 2 दशक अघि झिमझिम परेली गीतबाट चर्चित बनेकी गायिका बुनु श्रेष्ठ पुनः सोही गीतको नयाँ अरेन्जमेन्टका साथ श्रोता दर्शकमाझ आएकी छिन्। 2 दशक लामो ब्रेकपछि गायिका श्रेष्ठ नयाँ म्युजिक भिडियो सहित आएकी हुन्। गायिका श्रेष्ठको आफ्नै शब्द रचना रहेको गीतमा संगीत भने स्वर्गीय सुनिल बर्देवाको रहेको छ। 18 वर्षअघि रिलिज भएको पहिलो एल्बम लुकी चोरीमा समावेश उक्त गीत त्यतिखेर पनि लोकप्रिय थियो। त्यही गीतलाई नयाँ डिजिटल प्रविधि अनुरूप रिएरेन्ज गरी सार्वजनिक गरिएको हो। आफूलाई संगीत क्षेत्रमा चिनाएको गीत भएकोले त्यसैलाई पुनः रि-रेकर्ड तथा रिएरेन्ज गरेर ल्याइएको गायिका श्रेष्ठले म्युजिक बाइट्सलाई बताइन्।
यो चाहिँ अब पहिला जुन बेला मैले यो म्युजिक क्यारियर सुरु गरेको थिएँ त्यतिखेर चाहिँ यो गीत मैले गाउँदाखेरि श्रोता दर्शकहरूले एकदमै मन पराउनु भएको थियो। त्यतिखेर चाहिँ एकदमै रुचाउनु भएको थियो अनि बच्चाहरूले पनि मन पराउनु भएको थियो। त्यो भएर अनि यही गीतलाई नै समग्रमा भन्दा पर्दा मलाई बुनु श्रेष्ठ भनेर चिनिएको गीत भएकोले फेरि यसलाई नयाँ ढङ्गले किन प्रस्तुत नगर्ने, अहिलेको अब न्यू जेनेरेसनहरूले त मलाई चिन्दैन होइन, अहिले त त्यही भएर यो गीत नै गाउने गायिका उहाँ नै हुनुहुँदो रहेछ भनेर उहाँहरूले पनि चिन्नुहोस् भन्ने हिसाबले।
एमएमआरबी र रिकेश गुरुङको एरेन्जमेन्ट रहेको गीतको भिडियोमा अहिलेकी चर्चित मोडल एलिसा राईलाई फिचरिङ गरिएको छ। प्रशान्त तामाङको कोरियोग्राफी रहेको उक्त भिडियोमा रामशरण उप्रेती र मदन घिमिरेको छायाङ्कन छ। भिडियोको निर्देशन नितिन चन्दको रहेको छ। गीत तथा भिडियोको बजार व्यवस्थापन गायिका स्वयंकै साउन्ड मिल स्टुडियोले गरेको छ। आफ्नै युट्युबबाट सार्वजनिक गरेका कारण भ्युअर्स भने कम भएको गायिका श्रेष्ठले स्वीकारिन्, तर युट्युबको भ्युअर्सलाई मात्र गीतको लोकप्रियता मापन गर्ने आधार बनाउन नहुने उनको तर्क छ।
मेहनत गरेर राम्रो आर्टिस्टहरू लिएर राम्रो डाइरेक्टर लिएर गरेको थिएँ, तर अब आफ्नै च्यानलमा हालेको भएर भ्युजको हिसाबले हेर्ने हो भने चाहिँ अलिकति सन्तुष्ट लिनुपर्ने ठाउँ छैन, थोरै छ भ्युज होइन, तर अब आफ्नो च्यानलमा भएकोले त्यतिलाई पनि राम्रै मानिन्छ। यसमा त अब एकदमै अब यो गलत परिपाटी छ भनौँ न। अब यो त आर्टिफिसियल भ्यूहरू पनि यसमा धेरै किनेर गर्ने प्रचलन छ अहिले। त्यसले गर्दा अब जुन रियलमा चाहिँ कति चाहिँ हो त यो भ्युज, कति चाहिँ दर्शक श्रोताहरूले मन पराउनु भयो त भन्ने त यो यकिनै गर्न सकिँदैन के। यो अब रियल पनि हुनसक्छ, फेक पनि हुनसक्छ। अब यतिकै हेर्दाखेरि सबैले अब सुन्नुभयो, मन पराउनु भयो, गुनगुनाइदिनु भयो। अब काहीँ स्टेजमा पर्फर्म गर्दाखेरि अब श्रोताहरूले ताली बजाइदिनु भयो भने सायद त्यही नै सफलता होला होइन, मन पराइदिनु भयो दर्शक श्रोताले भनेदेखि।
अब भने संगीत क्षेत्रमा सक्रिय भइरहने योजना पनि उनले सुनाइन्।
झिमझिम परेलीमा ए झिमझिम परेलीमा, झिमझिम परेलीमा ए झिमझिम परेलीमा, आउ बस साँची राख्ने छु मनको तरेलीमा, मनको तरेलीमा।
नेपाल आइडल बुद्ध लामाको पहिलो गीत सार्वजनिक भएको छ। यसअघि नै रियालिटी शो नेपाल आइडलका प्रतिस्पर्धाबाट बाहिरिएका धेरै प्रतिस्पर्धीहरूको गीत बजारमा आइसकेको छ। तर नेपाल आइडल भएको निकै लामो समय भइसक्दा पनि आइडल बनेका बुद्धको आफ्नै गीत भने श्रोता दर्शकले सुन्न पाएका थिएनन्। लामो समयको पर्खाइपछि नेपाल आइडल बुद्ध लामाको गीत बजारमा आएको हो। फुटकर रूपमा कलेक्सन एल्बमका लागि स्वर दिँदै आएकी गायिका टीका तामाङ गुरुङ पहिलो म्युजिक भिडियो लिएर आएकी छिन्। लासाको सुन बोलको सेलो गीतको भिडियो गत साता जनता टेलिभिजनको दैनिक कार्यक्रम हाई फाइभबाट रिलिज गरिएको थियो। त्यसको एक सातापछि अर्थात् गत शुक्रबारदेखि उक्त भिडियोलाई युट्युब मार्फत समेत सार्वजनिक गरिएको छ।
विगत 6 वर्षदेखि चण्डिका प्रसाद काफ्लेसँग सङ्गीतको प्रशिक्षण लिइरहेकी गायिका टीकाको पछिल्लो गीत लासाको सुनमा शब्द तथा सङ्गीत आरबी लामाको रहेको छ। गीतको म्युजिक भिडियोलाई राजकिङ वाइवाले निर्देशन गरेका हुन्। भिडियोमा कमल सिंह, सृष्टि, सरिता र महेशले अभिनय गरेका छन्। अरू कलेक्सन एल्बमका लागि आधुनिक, सेलो तथा तामाङ भाषाको गीतमा स्वर दिएकी गायिका टीकाले यही गीत आफ्नो औपचारिक डेब्यू गीत भएको म्युजिक बाइट्सलाई बताइन्।
यति धेरै अब सोचिहालेको त थिएन होइन, जे होस् काम चाहिँ हामीले एकदम मेहनत गरेर सबैजना टिम मिलेर होइन राम्रो एकदमै मेहनत गरेर गरेका थियौँ। अहिले चाहिँ जे होस् एकदम खुसी लागेको छ। झन् योभन्दा राम्रो गर्नुपर्छ भन्ने एउटा हौसला मिलेको छ यो गीतबाट।
एल्बम नै निकाल्ने बजार नभएकाले सिङ्गल ट्र्याक मात्रै निकालेको उनले प्रश्न पारिन्। हाल सङ्गीतको छैठौँ वर्षमा प्रशिक्षण लिँदै गरेकी टीकाले सङ्गीत क्षेत्रमा आफूले अझ धेरै सङ्घर्ष गर्न बाँकी रहेको बताइन्।
मैले अझ पनि धेरै स्ट्रगल गर्नु छ हैन, अझै धेरै सिक्नु छ, अझै धेरै मेहनत गरेर अगाडि जानु छ। अहिले चाहिँ एल्बम भन्दा पनि पहिला फर्स्टमा एउटा गर्ने हैन, अनि त्यस पछाडि गर्दै जाने, मेरो त्यही हो। अहिले अब एल्बम भन्दा पनि हैन जस गर्दै जाने अनि पछि एकैचोटि एल्बम निकाल्ने।
गायिका टीकाले अब सङ्गीत क्षेत्रलाई निरन्तरता दिइरहने योजना सुनाउँदै छिट्टै नयाँ गीत निकाल्ने तयारीमा लागेको जानकारी दिइन्। यता विगत एक दशकदेखि सङ्गीत क्षेत्रमा क्रियाशील गायक विश्व आर्की पनि आफूलाई साङ्गीतिक क्षेत्रमा स्थापित गराउन सङ्घर्षरत छन्। 3 महिना अघि मात्र तिमी मेरो मुटुमा गीतको भिडियो सार्वजनिक गरेका गायक विश्वले यतिखेर धमाधम आफ्ना नयाँ गीतहरू सार्वजनिक गरिरहेका छन्। उनले भर्खरै मात्र सोलमारी नामक म्युजिक भिडियो सार्वजनिक गरेका छन्। गीतमा लय तथा सङ्गीत स्वयं गायक विश्वकै रहेको छ। गीतको म्युजिक भिडियोमा रञ्जित पौडेल, रुबिना श्रेष्ठ, रमेश, जीवन, नवराज लगायतका मोडलहरूको अभिनय रहेको छ। म्युजिक भिडियोको छायाङ्कन एवं निर्देशन अमृत सुनुवारले गरेका छन्।
रेस्पोन्स अब अहिले मैले सोलमारी टुच्चा र अनि यसै गरी योभन्दा अगाडि तिमी मेरो मुटुमा निकालेको थिएँ, राम्रै फिडब्याक आइरहेको छ, राम्रो गरेको छ भनेर कमेन्ट्सहरू आइरहेको छ। दर्शकहरू अब भनौँ श्रोताहरूलाई कसरी खुसी राख्ने होइन, म्युजिक भनेको के हो र म्युजिक गर्दाखेरि चाहिँ कस्तो कुराहरू हुन्छ, म्युजिक सुन्दाखेरि कतिको आनन्द आउँछ भन्ने हिसाबले हामीले चाहिँ अब के ट्रेन्ड चलेको छ त्यो अनुसारले चाहिँ म्युजिकहरू कम्पोज गर्ने, एरेन्ज गर्ने अनि गाउने काम चाहिँ हामीले गर्नुपर्छ। अब फेरि डिजेको दाई भन्ने गाना मैले ल्याउँदैछु। यसको कम्पोज चाहिँ हाम्रो भीम विशीले गर्नुभएको छ, एरेन्ज चाहिँ हाम्रो बालकृष्णको छोरीचार्यले गर्नुभएको छ। यसको भिडियो पनि म चाँडै नै ल्याउँदैछु। यो चाहिँ एकदमै राम्रो बन्छ होला भन्ने, यो अलिकति अहिलेको म्युजिक इन्डस्ट्रीमा नै छुट्टै छुट्टै किसिमको गाना बनेको छ यो डिजे दाई भन्ने फास्ट बिटमा र शब्दहरू पनि त्यही अलिकति फरक किसिमको छ र यो गानाले अझै पनि मलाई अझ राम्रो गर्छ भन्ने विश्वास छ।
आफू श्रोता दर्शकको स्वादलाई ध्यान दिँदै अघि बढिरहेको दावी गर्दै उनले यस लगत्तै चाँडै नै अर्को गीत पनि सार्वजनिक गर्ने क्रममा रहेको बताए।
हिजो पनि यही ठाउँमा, आज पनि यही ठाउँमा।
हवस् त यिनै सामग्रीहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म शिलुसँगै एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।